बोल्ने होइन है, अब एकदम शान्त सुन्नुहोस्। अब तपाईँहरू सबैजना साथीहरू तल जानुहोस् त। सबैलाई अनुरोध छ, अनुरोध मान्दिनँ भन्ने कसले भन्नुहोस् त मलाई। तपाईँहरू सबै तल जानुहोस् त। राजेश मान्दिनँ होइन, राजेश तिमी पहिला, तिमी अगाडि, राजेश अगाडि ला।
म जाँदिनँ।
ए भाइ, होइन, यो अराजकता कसले गर्छ?
बाफ्रे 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 बाफ्रे, त्यो काङ्ग्रेस पार्टी भन्ने कस्तो पार्टी होला भन्नु त ल।
परमादेश जारी गरिदिएपछि
बास हुन्छ, तर भित्रका जुन नेता भनाउँदा जुन फटाहरू नरामीहरू, त्यो उनको रोदन मात्रै हुन्छ। त्यो किसिमको देवत्वकरण थियो देउपाको, केपी ओलीको हुङ्कार हेर्नु न, काहीँ पनि रियलाइजेसन छ त, यति पनि रियलाइजेसन छ त। यो संविधान स्थगन गर्नुपर्छ भने पनि गर्नुपर्छ र यसलाई चाहिँ अन्तरिम संविधानले प्रतिस्थापन गर्नुपर्छ। यो सरकार बनाएर पहिलो सम्बोधनमा प्रधानमन्त्रीले के भनिदिनु भयो, जेनजीका माग मेरा विषयवस्तु होइनन्। अब के रह्यो त यहाँ, अब के छ यहाँ? अब वरीयतामा सायद पूर्णबहादुर नै होला, पूर्णबहादुरलाई कार्यवाहक दिनु अन्यथा पनि होइन। त्यसपछि पार्टीमा उहाँको पूर्ण बहुमत छ, पूर्ण बहुमत हुने बित्तिकै जे चाहे त्यो निर्णय हुन्छ। अब फल भोग्नुपर्छ, केही पनि उपाय छैन।
भनेपछि जुन किसिमको अपेक्षा गरेको थियो, अब चाहिँ सभापतिबाट राजीनामा दिएर उहाँ राजनीतिलाई मतलब काङ्ग्रेसलाई मार्गदर्शन गर्नुहुन्छ होला, राजनीति सक्रिय राजनीतिबाट पछि हट्नुहुन्छ होला भन्ने अपेक्षा गरेको थियो, तर त्यस्तो परिस्थिति देखिएन होइन डाक्टर साहब?
होइन, त्यो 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 अपेक्षा नै मैले देख्दा असान्दर्भिक छ। किनभने त्यहाँभित्र एउटा ग्याङ छ, यो शेरबहादुरको खास ग्याङ। त्यो ग्याङले लाचार शेरबहादुरलाई त्यहाँ राखेर उनको श्रीमती मार्फत त्यहाँ चाहिँ ढलिमली गर्ने यो खेल हो। त्यहाँ जस्तो राजपुत्रहरू, राजकुलका राजपुत्रहरू प्रकाशमान, यो महेन्द्र नारायणको विमलेन्द्र निधि, बीपीको शशाङ्क कोइराला, यस्ता खालका मान्छेहरूको न त्यो समूह हो। उनीहरूले फाइदा लिएको भनेको उनीहरूको लगानी भयो, उनीहरूको पार्टीको लगानी भयो। लोकतन्त्रको चाहिँ यो युगमा उसको सान्दर्भिकताको कुरा भयो, त्यसको फाइदा उनीहरूलाई भएको। अब यहाँ चाहिँ नेपालमा चाहिँ बुझ्न खोज्दा अब नेपालीहरू बुझ्नपट्टि जान्छन् कि जान्छन् जाँदैनन् त्यो म भन्न सक्दिनँ। मेरो विचारमा जाँदैनन् नै होला। किनभने स्वार्थ, व्यक्तिवादी होइन, हाहु गरेर चाहिँ आफ्नो उल्लु साध्ने, सारा भाग्य भविष्य आफ्नो देशमा नदेख्ने, आफ्नो देशलाई धिक्कार्ने, थुक्ने, छोड्ने यो प्रवृत्ति म हामी देख्छु। अब यस्तो प्रवृत्ति भएको मान्छेले त न विचारलाई माया गर्छ, न देशलाई माया गर्छ, न आफूलाई माया गर्छ। खालि आफ्नो सन्तान मात्रै हेर्छ क्या उसले। मेरो आफू त स्वर्ग गइहालिन्छ। यो फेरि हिन्दूवादी समाज भनेको स्वर्ग नर्कमा विश्वास गर्ने समाज हो। उसले यलोक परलोक मर्तलोक के के भन्छ नि, त्यो तीन चारवटा व्याख्याहरू हुन्छ त्यहाँ। र उसले चाहिँ यलोकभन्दा पनि परलोक सुधार्ने कुरा सोध्छ। परलोक सुधार्नको लागि के हुनु पर्यो, आफ्नो एउटा योग्य छोरो हुनु पर्यो। त्यसले चाहिँ तर्पण तारिदिएपछि स्वर्गमा राम्रो बास हुन्छ भन्ने भावनाबाट हिँड्ने संस्कार हुन्छ हाम्रो। त्यस कारण उनीहरूले अब आफूलाई त्यो कुरा सुन्छन् भन्ने त मलाई लाग्दैन। यदि सुन्छन् भने चाहिँ मेरो भनाइ के छ भने, हामीले जो लोकतन्त्र भनिसकेपछि लोकतन्त्रका जुन आचरणहरू हुन्, त्यसका जुन विधि प्रक्रियाहरू हुन्, ती विधि प्रक्रियाहरूमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। त्यो भनेको चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो। जसले बढी त्याग, योगदान, बलिदान गरेको छ उसले अवसर पाउनुपर्छ। र अवसर दिँदाखेरि उसको जे एक्सपर्टिजम हो, जस्तो अमरेश कुमार सिंहले मसँग भन्थे, त्यो मलाई एकदम राम्रो लाग्यो। अर्थशास्त्रको किताबै नदेखेको अर्थमन्त्री, विश्वविद्यालयको ढोकै नदेखेको चाहिँ शिक्षा मन्त्री, अनि के हुन्छ ल भन्नु त? एकजनाले त यो के हो भन्नुपर्छ पर्दैन। अब शेरबहादुरले चाहिँ भरसक देउपा भन्ने जातकालाई नै प्रमोट गर्नुपर्ने, हुँदा हुँदा आफ्नो एउटा निजी सहायक पनि देउपै राख्नुपर्ने, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउनु। बाफ्रे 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 बाफ्रे, यत्रो देशको परराष्ट्र मन्त्री कुनै एउटा नेता कि झ्याउरी स्वास्नी भनेको त्यो कल्पना गर्न सकिन्छ? त्यो के गरेको यो भनेर एउटा पनि काङ्ग्रेसले भनेन भनेपछि त्यो काङ्ग्रेस पार्टी भन्ने कस्तो पार्टी होला भन्नु त ल। सभापतिज्यू यो त अलि मिल्दैन नि, कसरी तपाईँ यस्तो गर्नुहुन्छ? अब अहिले गगन थापाले त्यो खुल्लम खुल्ला कमिट पनि के गरिरहेछन् भनेदेखि यो चाहिँ तिनै तिनजना नेता बिचको म्युजिकल चेयर मात्रै हो, ओली, प्रचण्ड, देउपा। कहिल्यै पार्टीलाई पनि यो कुरा थाहा यस्तो कसरी गर्न सक्छन् भने त कारण त यो रहेछ नि त। अब मन्त्रालयमा कसैलाई मन्त्री बनाएर पठाउनु पर्यो, कसैलाई राजदूत बनाएर पठाउनु पर्यो, कसैलाई के बनाउनु पर्यो, त्यो देउपालाई अथवा ओलीलाई भन्दा अरूलाई थाहै छैन। जस्तो ओलीले गर्नु पर्यो भने कि सङ्ग्रौला चाहियो, कि खरेल चाहियो, कि उप्रेती चाहियो, कि भाइकै गाउँको थपलिया नै चाहियो। त्यस्तो भएपछि त कसरी हुन्छ त अनि?
भनेपछि गगन थापाहरूले जुन किसिमले सभापति अथवा नेतृत्व बदल्न प्रयत्न गरिरहेछन् नि, जुन बाहिर अब सञ्जालमा गरेको विषयलाई बढी चर्चा दिइएको छ, उनलाई आलोचना पनि गरेका छन् कि आफ्नो पार्टीभित्रको चिन्ता गर न, प्रचण्ड केपी ओलीको चिन्ता नगर भनेर पनि भनिराखेको छ। गगन थापाको यो बल कतिको सार्थक हुन सक्ला?
होइन, त्यो उनको रोदन मात्रै हुन्छ। मैले अघि भने नि नेपाली जनता भने नि, अब नेपाली जनता भन्ने बित्तिकै राजनीतिमा सबैभन्दा सक्रिय रहेको भनेको त नेतृत्व र कार्यकर्ता अनि बौद्धिक मिडिया पङ्क्ति हो। अब यहाँ के भने मिडिया पनि पार्टिसन भयो, बौद्धिक पनि पार्टिसन भयो। अब त्यहाँभित्र त गुटबन्दी छँदैछ होइन। हिजो म एकजना हाम्रो नेपाली काङ्ग्रेसकै शेरबहादुर देउपा गुटको खाटी साथीसँग मेरो चाहिँ खानपानको प्रबन्ध भयो हिजो, उनको कुरा मैले सुने। यस्तो किसिमको देवत्वकरण थियो देउपाको, छक्क परे भयो। यति पनि छोएको छैन उनीहरूलाई, यति क्या। अनि कहाँबाट हामीले अपेक्षा गरेको चिज त्यहाँ हुन्छ? कुनै सम्भावना छैन। त्यसकारण मैले पहिला पनि भनेको थिएँ, यो क्रममा जब यो जेनजी भन्ने पैदा भयो त्यो क्रममा मैले एउटा शब्द कोइन गरेको थिएँ, सच्चिने कि सकिने, यो दुईटाभन्दा तेस्रो विकल्प छैन यिनीहरूसँग। कि यिनीहरू सच्चिनै पर्छ कि यिनीहरू सकिनु नै पर्छ। अब अहिले चाहिँ हाम्रो यो केपी ओलीको हुङ्कार हेर्नु न, काहीँ पनि रियलाइजेसन छ त? यति पनि रियलाइजेसन छ त?
सच्चिनेपट्टि त छँदै छैन।
नो, यति पनि सरी मेरो गल्तीले होस्, उपयुक्त समयमा निर्णय नगर्दाको होस्, जेसुकै कारणले होस्, तर जस्तो क्षति देशवासीले बिहोर्नु पर्यो यसको लागि म क्षमा प्रार्थी, यति त भन्नुपर्छ नि। यत्रो क्षति भएको छ, यत्रा मान्छे मरेका छन्, यत्रो व्यवस्था उलटफेर भएको छ, संविधान डिफङ्क्ट भएर गयो, शहीदको त्याग र बलिदानबाट लेखिएको दस्तावेज होइन त्यो। अब तर अब प्रचण्ड हाँसिरहेछन्, क्षति पुर्यो, पुर्याइयो, पुग्यो, गौरव छ उनलाई, एउटा पनि रिग्रेस पनि छैन। अब उनीहरूलाई रमाइलो लागिरहेछ यस्ता मान्छे। अब गगन थापाको चाहिँ उनले खुल्लम खुल्ला के भने भने तिनवटा नो मोर, उनले त्यो एकदम एप्रोप्रिएट छ नि त होइन, त्यो एकदम एप्रोप्रिएट छ, तर उनको केही पनि चल्दैन, किनभने त्यो उनको रोदन मात्रै हुन्छ। 80% त्यहाँ देउपाको होल्ड छ। अब एमालेको हेरौँ कस्तो छ, प्रचण्डले त अर्को तरिकाबाट सबैलाई असान्दर्भिक बनाइ नै हाले, एक टर्म अर्को प्रचण्ड भन्ने कुरा छ, त्यसपछि प्रचण्डकी छोरी अथवा बुहारी हुन्छन्, यी सब कमाइयाहरू हेरेका हेरे हुन्छन्, यही हो कुरा।
जस्तो केपी ओलीको सचिवालयमा केपी ओली अल्पमतमा परे पनि सुरुमा बैठक बस्नु अगाडि अल्पमतमा थिए, पछि तपाईँले राजीनामा दिनुपर्छ भन्दाखेरि मैले किन राजीनामा दिनु, मैले भ्रष्टाचार गरेको छु, मैले देशको विरुद्ध काम गरेको छु भनेपछि उल्टै बिर्को लाउने परिस्थिति देखा परेको छ। भनेपछि अब एमाले भित्र पनि बाटो बन्द भयो नि डाक्टर साहब,
होइन, त्यो नै हुँदै भएन। खालि क्लासिकल बुझ्ने, क्लासिकल भन्ने जुन हाम्रो जुन अभ्यास छ त्यसमा पनि अब हामीले पुनर्विचार गर्नु पर्यो। अब राजीनामा माग्ने भन्ने कुरा के हो, राजीनामा दिने भन्ने कुरा के हो, त्यो त ऐच्छिक कुरा। मैले कतिचोटि व्याख्या गरेँ त, राजीनामा दिने भन्ने कुरा त राजीनामा भनेकै के हो, राजी आफू खुसीले पद त्याग्नेलाई राजीनामा भनिन्छ।
आफू खुसी भएर राज,
अब उहाँको चाहिँ पद त्याग्ने चाहिँ मनसाय नै छैन भनेपछि कसरी राजीनामा हुने कुरा आउँछ त्यहाँ? आउँदै आउँदैन। त्यसकारण मुख्य कुरा चाहिँ नैतिकताको हो। जब नैतिक प्रश्न उठ्यो भने त्यो नैतिक प्रश्नलाई चाहिँ कबुल गर्नुपर्छ कुनै पनि मान्छेले। तर यिनीहरूले त्यो उनले त अझ अघिल्लो हप्ता त के भनेको भनेर आइरहेको थियो भनेदेखि ठिक छ पुस्तान्तरण गर्ने हो भने म महेश बस्नेतलाई दिन्छु। योभन्दा पराकाष्ठा एमाले भित्रको असंस्कृत केपी ओलीको स्वेच्छाचारिताको के अर्को हुनसक्छ त ल?
अब ऊ नै रहेछ निडर, ऊ जतिको अरू कोही रहन्छन् भन्दै।
अब यताबाट हेर्ने भने त्यो कुरा पनि विचारणीय किन छ भनेदेखि अन्यथा त केपी ओलीले सार्वजनिक हुने स्थिति पनि थिएन, भागले भागको स्थिति थियो।
यी पार्टीभित्रका जुन नेता भनाउँदा जुन फटाहरू, एउटा अनुहार, अब आफ्नो घर जलिरहेछ, मेरो घर जल्यो पनि भन्न सक्दैन नरामीहरू, मेरो घर जल्यो त भन्न सक्नु पर्यो नि। अब भनेपछि जब उनीहरू नै त्यसरी चाहिँ मातम छाएको अवस्थामा बसिदिने हो भनेदेखि सर्वसाधारणले कसरी आफ्नो क्षतिको बारेमा भन्ने त? जेनजी भइरहेछ, 10 जना मान्छे भेला छन्, घरमा आगो लगाइदिएका छन्, कुटपिट गरेका छन्, फलानु गरेका छन्, अनि समाजमा अराजकता फैलिँदैन भोलि। उनीहरूले एउटा डेमोन्स्ट्रेसन पनि गर्न सकेनन्। महेश बस्नेतले त कमसेकम हिम्मत देखायो नि त, लो धर्मपिता हो यो केपी ओली भनेको, ल कहाँ भन्छौ तिमीहरू, लो छोएर देखाऊ, गुन्डु मारेर देखाऊ। अब यो दुस्साहस हो उनको, अहङ्कार हो उनको। तर पार्टी जब सकिन आँटेको छ, युद्धमा जब पराजित भइसक्यो सेना भनेपछि ती पराजित मानसिकता बेहोरिरहेका जवानहरूलाई उठाउनको लागि त एउटा हिम्मत त गर्नुपर्ने नै हुन्छ नि त। त्यो त गर्यो बिचरा तिग्रे काजीले, त्यो त गरेकै हो नि त। तर नेताले त यस्तो चाहिँ उत्तेजक र यस्तो किसिमको अराजक अभिव्यक्ति दिनु कस्तो कुरा हो भन्ने प्रश्न आयो नि त। यो चाहिँ कि तिमीले चाहेको होइन नि त, तिमी असफल भयो, पार्टी पद्धति अनुसार जसको वरीयता बन्छ अथवा समयले जसलाई मागेको छ त्यसलाई नेतृत्व दिनुपर्ने हुन्छ। त्यो ठिक छ नि त, साथीहरू छलफल गर्नुहोस्, मैले यहाँसम्म ल्याएँ, यतिसम्म गरेँ, मेरो विचारमा मैले चाहिँ सकेको गरेकै हो, पार्टीको हितमा देशको हितमा गर्दा गर्दै यस्तो भयो त मैले के गर्न सक्थेँ र मात्रै भनिदिए सहानुभूति त उल्टिन्थ्यो नि त। तर उनले त के भने कि म कि मेरो, नो थर्ड। अब यो त डरलाग्दो कुरा भयो नि त। यस्तो बेलामा पार्टी पद्धति अनुसार पार्टी बैठक बस्ने र यो विषय चाहिँ त्यहाँ प्रस्ताव हुने माइनोटमा, त्यो के भने विषम परिस्थितिमा पार्टी अध्यक्षले राजीनामा दिने बारे भन्ने विचार विमर्श गर्ने, बहुमतले राजीनामा दिने भन्यो भने राजीनामा दिनु पर्यो, नदिने भन्यो भने नदिनु पर्यो। यो हो नि त पार्टी पद्धति त। अब पार्टी पद्धति नमान्ने, केही पनि नमान्ने, जथाभावी गरेर हिँड्ने, मन परी हिँड्ने, व्यक्तिवादी भएर हिँड्ने। अब यो त हिजैदेखि, आजको कुरा नि होइन, फेरि हिजैदेखि त्यो म अहिले पनि सम्झिन्छु, 51 सालमा एमाले चाहिँ अल्पमतको सरकार बनाउने परिस्थिति आयो। त्यसमा चाहिँ 14 सदस्यीय हो क्यारे, 14 सदस्यीय चाहिँ मनमोहन अधिकारी नेतृत्वको एमाले सरकार बन्यो। 13 जनाको नाम पार्टीबाट निर्णय गराइयो, किन माकुने अरूभन्दा अलि लिबरल लिडर नै हुन्, अहिले पनि हामी देखिरहेछौँ उनको एउटा लिबरल एप्रोचै छ। एकजना चाहिँ म आफ्नो प्रकारले राख्छु भने भरे नाम आउँदाखेरि अब भाइलाई त्यसको नाम कण्ठ छैन होला, पोखराका थिए एकजना, तिनको नाम मैले बिर्सेँ, पाण्डे भन्ने थिए एकजना, तिनको नाम आयो राज्यमन्त्रीमा। अब यस्तो पनि गर्छन् नेताहरू, गोजीबाट पनि निकाल्छन्। अब यही गोजीबाट निकाल्ने पद्धति चाहिँ बिग्रिँदै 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 सबै पदहरू चाहिँ लिलाम हुन पुगे बजारमा। मन्त्री, नेता, सांसदप्रतिको इज्जत यति सस्तो र धज्जी उडेर गयो, कुनै एकजना नेताले पनि बजारमा चाहिँ प्रतिष्ठा पाउने स्थिति विद्यमान भएन। त्यो बिग्रिँदै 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 जेनजी विद्रोहको रूपमा विस्फोट भएको यो हो नि त कुरा त। अब अहिले स्वदेशी विदेशी भनेर चाहिँ हामी हल्ला गर्छौँ, यता गर्छौँ उता गर्छौँ। यसमा विदेशी छ भने पनि उसले यो स्थितिलाई आकलन गर्यो र विदेशी पुलिन्दा चाहिँ जेनजीहरूको टाउकामा चाहिँ ठोस दियो। त्यसकारण यो स्थितिको जिम्मेवारी त केपी ओलीले लिनु पर्यो नि त, सत्ताधारी दलले लिनु पर्यो नि त।
तर यो जुन जेनजी आन्दोलनको दबावमा भएको संसद विघटनलाई पुनर्स्थापना गर्ने माग लिएर सर्वोच्चमा 5वटा रिट परिसकेको छ। एमाले पनि त्यसमा पुनर्स्थापनाको पक्षमा अगाडि बढिसकेको छ, काङ्ग्रेस पनि त्यसै गरी। भनेपछि यो अब संसद पुनर्स्थापना भएर फेरि घुम्दै फिर्दै केपी ओली अथवा शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने परिस्थिति आउन लागेको हो कि भन्ने अर्को आशंका छ डाक्टर साहब।
यो प्रश्न एकदम पूर्वाग्रहपूर्ण भयो, किनभने यसको यो गल्तीको स्रोत त जेनजी हो नि त। अहिले जेनजी को हो ल भन्नु त, जेनजीको नेता को हो जेनजीको?
अहिले जेनजी त कति थियो अहिले।
अनि त्यो यसको फाइदा उनीहरूलाई भएको त हो नि। अहिले संसदै पुनर्स्थापना भयो भने पनि के हुन्छ त यहाँ?
अब यो यसको जिम्मेवारी कसको त? त्यसकारण हामीले हिजोदेखि भन्यौँ यसमा जेनजीको रगत बगेको छ भने पहिलो त उसले चाहिँ टिओआर बनाउनु पर्छ। यो हाम्रो चाहिँ लाइन अफ एक्सन हो, हाम्रो रोड म्याप यो हो। यो अनुसार चाहिँ तपाईँ हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? पहिलो त मेरोमा त्यो परवेश दाहालकै, भाइकै जातको होइन, दाहाल भनेको होइन, भाइ दाहाल हो नि त, परवेश दाहालकै प्रधानमन्त्रीत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। ल साह्रै सानो भयो त्यो भन्ने लाग्छ भनेदेखि मिराज ढुङ्गाना छ, सुदन गुरुङ भयो भने मलाई केही भन्नु छैन, किन उनीहरू नै हुने यसको भन्ने छ। त उनीहरूले चाहिँ आफ्नो हातमा चाहिँ कमान्ड लिएर पहिलो त अन्तरिम सरकार यसरी बनाउने, ल उनीहरू अपरिपक्व छन्, अनुभव छैन, के हो कसो हो भन्ने लाग्छ भने उनीहरूले टिओआर तयार गरेको, जस्तो मैले अन्यत्र पनि भनेको छु, जस्तो यो 62-63 को अन्तरिम सरकार बन्नुभन्दा अगाडि अथवा 19 दिने जनआन्दोलन सुरु हुनुभन्दा अगाडि दिल्लीमा 12 बुँदे भएको थियो नि, त्यस्तै यहाँ पनि 7 बुँदे हुनुपर्छ। त्यो 7 बुँदेमा मार्गचित्र, यो हाम्रो मार्गचित्र चाहिँ यो हुन्छ। त्यो अन्तर्गत यो संविधान स्थगन गर्नुपर्छ भने पनि गर्नुपर्छ र यसलाई चाहिँ अन्तरिम संविधानले प्रतिस्थापन गर्नुपर्छ। र त्यो अन्तरिम संविधानमा उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, सङ्घीय व्यवस्था चाहिँ हटाउने इत्यादि कुरा गरेका थियो होइन। ती कुरा खोइ त अनि अहिले हो त्यसरी टिओआर बनाउने। त्यो टिओआर बनाएर चाहिँ ल उनीहरूलाई मन परेको सुशीला कार्की नै रहेछ, ल सुशीला कार्की, ल श्रीमान यो हाम्रो चाहिँ मार्गचित्र छ, तपाईँ यो अनुसार अन्तरिम सरकारको प्रधानमन्त्री भएर तपाईँ हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रस्ताव गर्ने। उहाँले त्यो सबमा सहमति छु भन्ने हो भने त्यही आधारमा उहाँ प्रधानमन्त्री हुने, म त यो गर्न सक्दिनँ भन्यो भने नेक्स्ट म भएर आउँछ त्यो, ल यस्तो यस्तो छ केसी, तपाईँ यो अन्तर्गत जेनजीहरूको यत्रो रगत बगाएको छ, यत्रो विद्रोह भएको छ, नेताहरूको कुशासन, भ्रष्टाचार, व्यथिति यावत कुराहरूको सन्दर्भमा हामी झन्डा लिएर सडकमा आएका छौँ, यो देश र जनताको लागि हो, तपाईँले यसमा कृत सङ्कल्पित भएर सहयोग गर्नुपर्छ, हाम्रो टिओआर चाहिँ यो हो, तपाईँ यसमा तत्पर हुनुहुन्छ कि हुनुहुन्न? म तत्पर छु भने म तत्पर छु भन्थेँ, म तत्पर नभए डाक्टर सुन्दरमणि दीक्षित भन्थेँ म। डाक्टर सुन्दरमणि हुनुहुन्थ्यो र डाक्टर सुन्दरमणि त हुनु नै हुन्थ्यो त्यो, किनभने त्यो मेरो प्रस्तावमा हुन्थ्यो, त्यो उहाँ हुनुहुन्थ्यो, म सपोर्ट गर्थेँ, मेरो पछाडि अरू साथीहरू पनि हुन्थे, जेनजीको रगत हुन्थ्यो, स्पिरिट हुन्थ्यो, हामी देशलाई एउटा नयाँ दिशा दिन्थ्यौँ। त उहाँले त्यो सब केही गर्नु भएन। हठात उहाँहरूले यो सरकार बनाउनु भयो। यो सरकार बनाएर पहिलो सम्बोधनमा प्रधानमन्त्रीले के भनिदिनु भयो, जेनजीका माग मेरा विषयवस्तु होइनन्। अब के रह्यो त यहाँ? अब के छ यहाँ? अब संविधान बहाल छ, 72को संविधान बहाल छ भनेदेखि 72को संविधानले दिएका जुन नागरिक र राजनीतिक अधिकारहरू हुन् ती अधिकार कसैले उल्लङ्घन गर्न पाउँछ? अब त्यो त कसैले उल्लङ्घन गर्न पाउँदैन। त्यो संविधान अनुसार जे हुन्छ अब त्यही हुन्छ भनेपछि केही पनि हुँदैन।
भनेपछि संसद पुनर्स्थापना हुन्छ
होइन, संसद पुनर्स्थापनाको कुरा यसमा कहाँ छ र? त्यो त न्यायालयले गर्नु पर्यो नि,
यही संविधान अन्तर्गत भएपछि त
होइन? अब त्यसमा भनिहाल्यो नि, अब यो जस्तो त्यसरी हेर्ने भने त हुन्छ, तर न्यायालय किनभने केपी ओलीले हाउस विघटन गरे होइन, के भयो त त्यसपछि? ल भन्नु के भयो?
परमादेश जारी गरिदिएपछि
बास हुन्छ, तर न्यायालयको बाटो आउनुपर्ने भयो र न्यायालयको बाटो आउँदै गर्दा र संसद पुनर्स्थापना भयो भने पनि अनौठो केही पनि हुँदैन, किनभने संसद विघटन गर्नुको औचित्य सिद्ध भएको छैन। यहाँ संसद विघटन किन गरिएको थियो भनेदेखि जेनजी विद्रोह, जेनजी विद्रोह थियो भने जेनजी विद्रोहको के, जेनजी विद्रोहको माग मेरो क्षेत्राधिकारै होइन भनेर प्रधानमन्त्रीले भनिसकेपछि अनि संसद पुनर्स्थापना गर्नुको विकल्प छ त यहाँ? के का लागि यो सरकार चाहिएको त? त्यस कारण मैले के भने यो जेनजी आन्दोलनको मनसाय चाहिँ खालि केपी ओलीलाई हटाउनु मात्रै रहेछ। एउटा जाबो केपी ओलीलाई हटाउनको लागि यत्रो राष्ट्रिय क्षति स्वीकार्य नै छैन नि। 78 जनाको त ज्यान गइरहेछ, 500 घाइते भनेर चाहिँ उनीहरूको अवस्था के छ यहाँ बाहिर पनि आइरहेछ, उनीहरूको औषध उपचार कसले गर्ने, उनीहरूको घरबार कस्तो भइराखेको होला, उनीहरूको के गुज्रिरहेको छ कसैलाई थाहा छ त? सुनेको छ कसैले? हामीले त केही पनि सुनेको छैन। त के का लागि त यो सब रगत बगेको? फेरि कति आमाको कोख रित्तिए, त्यस कारणले यो त जेनजी विद्रोह हो भन्ने लाग्दैन मलाई। हो, यहाँ सबै कुरा बिग्रियो।